ल अघि म कहाँ कहाँ गएँ, के के गरेँ गरेँ, कन्टेन्टै कन्टेन्ट थियो, तर मेरो दिमाग के गर्नु टेन्सन छ, बिर्सेछु मैले, खिच्नै बिर्सेछु। अनि यहाँ आएर पो जसो ल्याइ मासाला कस्तो दामी दामी कुरा भयो यार, खिच्नै बिर्सेछु। अब यस्तो त छ दिमाग, तर केही छैन। अब चाहिँ म जाँदैछु, त्यो मैले अर्डर गरेको थिएँ मेरो डेनिमको ज्याकेटहरू, ज्याकेट र प्यान्टको सेट सिलाउनु दिएको थिएँ, रेडी भएपछि हाम्रो एउटा छ क्या फेसन डिजाइनर दाई भन्छु कि हाम्रो रक स्टार दाई, अनि उहाँले चाहिँ जस दामी दामी बनाउनुहुन्छ लुगाहरू। अनि जस लेट चाहिँ कस्तो बनाइदिनु भएको छ दाइले, गएर हेरिदिउँ। मैले एक दुईवटा प्यान्ट पनि घटाएँ त्यहाँनिर गएर। अब जानुपर्ने छ। अलराइट गाइज, सो मैले अघि भनिहालेँ तपाईँहरूलाई फेसन डिजाइनर दाइकोमा जानु छ भनेर, म डिजाइनर दाइकोमा आइसकेको छु। अनि सँगसँगै हाम्रो जिआरजी कलेक्सनमा चाहिँ रुमालहरू, लुगासुगाहरू अलिअलि होइन, ठिकै छ। यहाँनिर सबैजना भिजिट गर्नै पर्ने हुन्छ होइन। यो चाहिँ कहाँनिर छ भने सब्जी मन्डीदेखि सिधै माथि आएर महेन्द्र क्याम्पस छिर्ने त्यो टर्निङमा एउटा दोकान छ, त्यसको पल्लोपट्टिको चाहिँ है, त्यो टर्निङको चाहिँ होइन, पल्लोपट्टिको चाहिँ हो। दाइलाई हेरिराख्नु होला सबैजनाले होइन। दाइ केही छ भन्नु?
ठिक छ, बेला बेला आइदिनुहोस् न है।
सबैजना आउनै पर्छ यहाँ। दाइले फेरि दामी मिलाइदिन्छ, म फेरि जस्तो भए त्यस्तै ठाउँमा जाँदिनँ, जहाँ चाहिँ मिलाइदिन्छ होइन, किनभने त्यो होइन हल्का मिलाउनु पऱ्यो नि त, दाइले चाहिँ मिलाइदिनुहुन्छ क्या, अनि त्यही भएर यहाँ आउँछु, आउनुपर्छ है सबैजना। ल फेरि फेसन दाइको फेसन सेन्स चाहिँ म यहाँ धरानमा अरू फ्यान्सीहरू कलेक्सनहरूभन्दा दामी छ क्या दाइको होइन। अब यस्तोहरू टाइप्सको होइन, टिजहरू भयो, क्यापहरूदेखि बुढापाकादेखि लिएर सानोसम्मले कस्तो कस्तो लाउँछ भनेर चाहिँ दाइलाई चाहिँ हल्का स्टडी हानिरहेको मान्छे, त्यही भएर दामी लाग्छ मलाई। ल नेपालमा हुँदा यहाँनिर हो क्या हामी सबैजना आउनुपर्छ ल सबैजना। हस् ल, thank you so much दाई। बाई बाई, खोइ हेरिदिउँ न खोइ। आमामामा, भर्खर त अहिलेको अहिले हानेको ट्याटु है फेरि मार्छ भोलि फाइनलको लागि अल the best भाइ।
Thank you दाइ।
धोबी हान्नु आज जस्तो धोबी हान्नु त्यस्तै धोबी हान्नु ल।
0 पोइन्टमा थियो, अर्को
ठिकै छ, धोबी हान्नु, यो डस्टबिनमा फ्याल्देऊ ल। ल यार
भाइले भर्खर प्रश्नै हानेर आएको।
फेरि एकचोटि सुन्छु।
फेरि बजाइदेऊ नि त ल।
एक हेरिदिउँ त।
छ है, छ है, एटिट्युड छ है। तिमीलाई फेरि हामीले मात्रै होइन, हाम्रो केटाहरू सबले हेरिरहेछ, वाच हानिरहेछ त्यहाँ त। ऊ सबले वाच हानिरहेछ, ऊ त्यहाँ हेर न।
यस्तो गर्दैछ भाइ, यस्तो गर्दैछ।
खोइ त्यो नयाँ ट्याटु देखा त।
हल्का वाच पनि यसरी हो।
खोइ कहिले हानिस् केटा?
यो स्टिभ दाइले 50,000 दिनुभएको थियो कि हानिदिइहालेँ।
जोसले हान्छु भन्दै त हानेरै छाड्यो। हो इधर ए हाङ भाइ देखा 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 यता धेरै नकले न हो। आमा फेरि सेफले पनि हानिरहेको रहेछ त। सेफ गए आमा ड्रागन किङ यार।
आमा यो पो राम्रो।
तिमीहरूको मेन बोस खोइ जसले स्टार्ट गर्यो यो सप्लाई गर्ने खोइ कहाँ गयो?
सप्लाई दिने
कम्स दाइले चाहिँ हान्नु भएन त।
छैन तब छातीमा हान्नु न एकताल।
हाम्रो कम्स दाइ चाहिँ जुना फिटनेसको बेस्ट ट्रेनर हाम्रो दाइ होइन। सबको जिउ दाइले बनाइसक्नु भयो। देखा त बाइसेप, दाइले ट्रेन गराएको बाइसेपहरू।
मेरो त दाइले ट्रेन गराइदिएको है।
बाइसेप देखा न, खोइ खोइ देखा न, देखिएन भाइ, देखिएन नि त।
देखिन ए नदेखिने खालको ट्रेन गराएछ।
यहाँ गेन्डे रेडी हुँदैछ त्यहाँ क्रिकेट।
रेडी हुँदैछ। अघि भर्खर
अँ कोमी दाइ ठिक छ नि होइन?
अघि भर्खर किनेको गन्जी।
ल नयाँ गन्जीमा देखा त, कोम्स दाइले ट्रेन गरेको। 1 2 3।
हामीलाई 2000को भनेर 600,
आमामामामा मेरो भाइ जस ठिक छ, ठिक छ होइन?
यसलाई त 600को स्यान्डो पनि दामी त।
हाम्रो बहिनीहरू, बहिनीहरू आयो भन्छौ नि त स्टिभ दाईको भ्लग्समा। खै अब आयो भनिदेऊ न, त्यो बिन्ता आयो भनिदेऊ, ए के अरे आकृति आयो भन यता, सुभाष आयो भन नि त तिमी पनि।
ल हाम्रो मेरो भाइ बन्दैछ यहाँ नमु दिवस दाइ, यसो स्टिभ राईको भ्लग्स हाई भने नमस्ते हुन्छ नि दाइको त। अब हाम्रो हुनेवाला एकदमै एकदमै अब्बल एकदमै सबैको प्यारो हाम्रो हुनेवाला दाइ प्लस नेता है, हाम्रो एमालेको एकदमै अब अपकमिङ।
स्टिभ भाइकोमा यो भ्लगमा म दुईचोटि आइसकेँ होला, अस्ति पनि एकपल्ट आएको थिएँ, यो मेरो तेस्रोचोटि हुन्छ। स्टिभ भाइलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओके छ त मेरो दाइ। ल
ल दाजुभाइहरू हेल्दी भयो भने चाहिँ एउटा फाइदा चाहिँ यो छ है। फेरि यसले त कपिराइट लाग्दैन होला, कसको हो यो? दिवस दाइले बनाउनु भएको रेसिपी है यो चाहिँ। फेरि हेल्दी पनि हेर्दाखेरि पनि नेक्स्ट लेभल छ। आमामा, म त यहाँ चोकमा आउँदाखेरि त ओभर जोतको फिल गर्छु यार आफूले आफूलाई, केटाहरूलाई यसो हेर्छु होइन। फेरि युटीको चाहिँ म सबैभन्दा हेल्दी है। फेरि यहाँ आउँदाखेरि चाहिँ म 13-14मा पनि मुस्किलले आइपुग्छु यार, म त गाह्रो हुन्छ यार मलाई। ल खाइदिएँ ल मैले चाहिँ। ल राइट, सबैजनालाई नमस्कार, मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी जाँदैछौँ काठमाडौँतर्फ, किनभने हाम्रो पर्पल हेजमा प्रिमियर छ हाम्रो नयाँ गीत पर्खिरहेछुको होइन। अनि हामी चाहिँ एकदमै एक्साइटेड छौँ। हाम्रो चाहिँ लोकल्सहरू छ पछाडि, जर्नी मन्नुहरू चाहिँ गाडीमा गयो। अहिले चाहिँ हामी उयसमा जाँदैछौँ, के अरे एयरपोर्ट जाँदैछौँ।
अनलोकल्सहरू गाडीमा गयो।
अहिले चाहिँ वेदर त दामी छ, बस्नुको लागि चाहिँ दामी छ, अब उड्नुको लागि चाहिँ थाहा भएन। विराटनगर एयरपोर्टतिर जाँदैछौँ। अब हेरौँ, अब उतै उतै पर्पल एजको सो सकेर हामी चाहिँ युके जाँदैछौँ होइन। युके हाम्रो एलजी फेस्टमा पनि सो छ, ग्रान्ड सो छ त्यहाँनिर रसमोर एरिनामा। सबैजनाले टिकट चाहिँ के कसो छ ग्र्याब गरिहाल्नु होला, सोल्ड आउट भइ हुनु आँट्यो भनेर भन्नु छ। यो मैले भरे बेलुका हालिदिइहाल्छु यो भ्लग पनि होइन। ल सबैजना युकेवासीहरू पनि प्लिज हामी आउँदैछौँ है अहिले बेलुका।
यो कहिले अपलोड हुन्छ?
ओके, सम्पूर्ण देवी देवताले रक्षा गर्नुहोस् हामीलाई है।
बेलुका।
हामी चाहिँ यहीँनिर आशीर्वाद लिएर जान्छौँ यहीँबाट। ड्याड ममलाई पनि अघि बिदा मागेँ, अलिकति शारीरिक अवस्था नाजुक भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू कन्टिन्यू गर्नु पाएको थिइनँ होइन। अब चाहिँ कन्टिन्यू हुन्छ, एकदमै कन्टिन्यू भइहाल्छ। सो प्लेनको पर्खाइमा हो अहिले चाहिँ। हाम्रो हामी चाहिँ सधैँ बुद्ध एयरमा जाने, बुद्ध एयर पनि आइसक्यो। प्लेनको पर्खाइमा थोरै डिले त भइहाल्छ नि होइन।
गर्न सकिन्छ। खोल्नको लागि बकल यसरी उठाएर खोल्न सकिन्छ। धुवाँ भरेको खण्डमा भुइँमा बल्ने बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
ल आइपुग्यौँ है, हामी चाहिँ आइपुग्यौँ, जाँदैछौँ सबैजना। आइसक्यो। कसको पालो हो निक्लिने? ए तपाईँकै हो? ल है ल, आदि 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 केटाहरू चाहिँ आउँदैछ है, आदि केटाहरू चाहिँ आउँदैछ। हामी चाहिँ अहिले काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएर त्यही सामानको तामझाम हो, हल्का त्यस्तै भइरहेको छ। के गर्नु यार, बिरामी भएर आफू आफै डायरिया लागेर। एकदमै लोकप्रिय ठाउँ हामी आइसकेको छौँ, के अरे यो ठमेल एरियातिर। अब यो ठाउँ त थाहा पाइसक्यो होला सबैले, जनले यस्तो खुट्टा गरेर खिचेको फोटो होइन। ल ल ल लोकल्स, कमन कमन लोकल्स। ल यहाँ फेरि कस्तो रोमान्टिक छ क्या म्युजिक।
कतिमा हौ? कतिमा जानुपर्ने हो गाइस?
थर्ड।
थर्ड।
रोमान्टिक छ।
कन्ट्रोल नै होन्डा।
सो अलरेडी रुममा आइसकेको छौँ म चाहिँ होइन। यो अलिकति डाइरिया साइरिया लागिरहेछ, गाह्रो भइरहेछ, के गर्नु हजुर। अब गाह्रो भए पनि म्यानेज गर्नै पर्छ, जति गाह्रो भए पनि। ल है, आउनु बित्तिकै भोक लागेर भातमा हो। के के चाहिँ खान्छु होला त यहाँबाट? अलिअलि खान्छु, थोरै थोरै पिचिक पिचिक सागहरू खाउँ होला। डाइरिया लागेको कस्तो कराएको हो। ठमेलको रातिको चलपल है सुरु भइसक्यो। यतिखेर कस्तो बिरामी भएको डाइरिया लागेर यस्तो कमजोर हुँदो रहेछ मान्छे, स्ट्रिङ पनि थिच्न सकेको छुइनँ। ओके, म चाहिँ मन्नु म्यानको लाइभ गइरहेको छु है।
बेस चाहिँ त्यहाँ गिटार चाहिँ उता स्ट्यान्ड छ,
ल है, ड्रम्स त क्युट रहेछ त यार, खतरा।
मलाई उता गिटार एकचोटि पास गरिदिनुहोस् न एउटा।
ओ my God, gift.
दाइको गिटार यहाँ।
मेरो त छैन।
ए हो,
खानै पर्ने कुरा है। यहाँ चाहिँ मैले दुईपल्ट हानिदिइसकेँ, डाइरिया लागेको लागि के ल्याउँछ हौ।
यस्तो गर्दा पनि भयो त। यो चाहिँ के हो? हाम्रै हो चिकन ब्रेस्ट।
यिनीहरू चाहिँ के हो?
चिकन ब्रेस्ट
चिकन ब्रेस्ट हो।
राइस
राइस मेरो मेरो हो।
राइस चाहिँ कसले मगाएको? ओहो,
त्यो हेला होला, हेला होला जस्तो छ।
के हो यो? रामेन मोमो।
रामेन ड्राई हानौँ न। ओइ
एउटा जीवन जल पनि भोलि अरू चाहिँ होइन, म प्रोग्राममा आउनु भन्दाखेरि स्टिभलाई चाहिँ एक बोतल जीवन जल ल्याइदिन्छु।
यहाँ राख्दा पनि।
Good morning everyone, म चाहिँ फेरि यही हो, यहाँ खाएको मात्रै देखाउँछ, त्यही भएर शेर्पाले चल्छ यसलाई भनेर नभन्नु होला। म हल्का उठ्नु बित्तिकै भात चाहिँ चाहिन्छ मलाई, तर भेजिटेबल्समा खाएको भात चाहिँ मैले दामी छ यहाँको भात चाहिँ सही लागिरहेछ। चट्ट भेज खाना मगाएको, दाल भात चट्टसँगले यसरी चम्ची पनि बेल्चा हात रहेछ। र साथी हो, आज चाहिँ हाम्रो पर्खिरहेछु रिलिज हुने दिन हो, हाम्रो प्रिमियर पनि छ। अनि कस्तो यो आफ्नो गीत रिलिज गर्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ होइन, इक्जाम दिएको क्या, इक्जाम दिएको जस्तो फिल हुन्छ क्या। अनि ला पास हुन्छु कि हुँदिनँ भन्ने खालको पनि त्यो डर भइरहेको छ। ठिकै छ, तर जहाँसम्म हामीले मिहिनेत गरेको छौँ मलाई लाग्छ जो सबैले माया गरिदिनुहुन्छ जस्तो लाग्छ है। Thank you so much सबैजनालाई। अब यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु होला, यहीँ एन्ड गरिदिन्छु ल। इम्पोर्टेन्ट कुरा त पुरा बिर्सिरहेको क्या, के भन्नु, क्रम